आज 2076 साल मङ्सिर 14 गते शनिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म 37 जिल्लाका 537 मतदान केन्द्रमा मतदान कार्य अत्यन्तै शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। मतदान केन्द्रमा मतदान स्थलको निर्माण गर्दा नै ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरू, गर्भवती महिला, सुत्केरी, किरियापुत्री, अशक्त लगायतका मतदाताहरूलाई सहज ढङ्गले मतदान गर्न पाउने गरी आवश्यक प्रबन्ध मिलाइएको थियो। यसैले गर्दा मतदानको क्रममा बागलुङको ज्ञानोदय माविको कोवाम केन्द्रबाट 97 वर्षीय महिला गौरा कामत र बैतडीको पुरचौडी मावि मतदान केन्द्रका 99 वर्षीय बिरुवा धानुक र कोहलपुर नगरपालिकाको सिद्धार्थ आधारभूत विद्यालय केन्द्रबाट आफ्नो ससुराको किरिया बसेकी 42 वर्षीय सावित्री सापकोटाले समेत मतदान गरेका छन्। यसले यो उपनिर्वाचनमा व्यापक रूपमा मतदाताको उत्साह र सहभागिता छ भन्ने कुरा पुष्टि गरेको छ। मतदान भइरहेको अवस्थामा कास्की, दाङ, सर्लाही, डोटी र लमजुङ जिल्लामा मतदान केन्द्रको नजिक मतदाताहरूलाई भयभीत पार्ने उद्देश्यले सामान्य घटनाहरू भए तापनि यसबाट मतदानमा कुनै पनि असर नपरी मतदाताको उल्लेख्य र उत्साहपूर्ण सहभागिता रहेको कुरा म जानकारी गराउन चाहन्छु। म अब लामो यसमा कहाँ कहाँ निर्वाचन भयो भनेर तथ्याङ्क भन्न गइराखेको छैन। मतदानका लागि मतदाता परिचय पत्र आवश्यक पर्ने भए तापनि आयोगले मतदाता परिचय प्राप्त गर्न नसकेका अथवा प्राप्त गरेर पनि नष्ट भएका वा हराएका मतदाताहरूलाई परिचय पत्र साथमा नभएमा आफूसँग भएको जुन परिचय पत्र छ त्यो लिएर आएमा सहज ढङ्गले मतदान गर्न पाउने व्यवस्था गरेको थियो। त्यसमा मतदानको लागि नेपाली नागरिकताको प्रमाणपत्र, राहदानी वा कुनै सरकारी निकायले जारी गरेको फोटोसहितको परिचय पत्रको आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाइएको थियो। यसबाट मतदान केन्द्रमा उपस्थित भएका तर मतदाता परिचय पत्र नभएका कुनै पनि मतदाताले आफ्नो नाम अन्तिम मतदाता सूचीमा छ भने मतदान गर्न पाउने अधिकारबाट वञ्चित नभएको र सहज ढङ्गबाट मतदान गर्ने व्यवस्था मिलाइएको कुरा म जानकारी गराउन चाहन्छु। यस उपनिर्वाचनमा 4,54,114 जना मतदाता रहेकोमा 2,97,137 जनाले मतदान गरेको र यस उपनिर्वाचनमा सरदर 65.43% मत खसेको प्रारम्भिक विवरण प्राप्त भएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन भएको कास्की जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा 65% अर्थात् 46,575 मत, प्रदेश सभा सदस्यको निर्वाचन भएको भक्तपुरमा 70% अर्थात् 31,682 मत, बागलुङ जिल्लामा 61% अर्थात् 21,295 मत र दाङ जिल्लामा 67% अर्थात् 45,719 मत खसेको छ। यसैगरी स्थानीय तहका सदस्यतर्फ धरान उपमहानगरपालिकाको प्रमुखका लागि भएको मतदानमा 59%, फाल्गुनानन्द गाउँपालिका, मकालु गाउँपालिका र पिपरा गाउँपालिकाको अध्यक्षका लागि भएको मतदानमा क्रमशः 66%, 65% र 60% र खार्पुनाथ गाउँपालिकाको उपाध्यक्षका लागि भएको मतदानमा 85% मतदान भएको छ। उपनिर्वाचनमा सबभन्दा धेरै रौतहट र हुम्लामा 85% र सबैभन्दा कम रोल्पा जिल्लाको थवाङ गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्षको लागि भएको मतदानमा 16.4% मात्र मतदान भएको छ। निर्वाचन व्यवस्थापनमा आयोग, नेपाल सरकारका विभिन्न निकाय, मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन अधिकृतको कार्यालय, जिल्ला निर्वाचन कार्यालय लगायतसँग प्रभावकारी सम्पर्क र समन्वयका लागि निर्वाचन आयोगमा संयुक्त निर्वाचन सञ्चालन केन्द्र मार्फत उपनिर्वाचन भएका सबै मतदान स्थलहरूमा सम्पर्क समन्वय कायम गरी आवश्यक विवरण प्राप्त गर्नुका साथै कहीँ कुनै समस्या उत्पन्न भएमा त्यसलाई तत्काल समाधान गर्न निर्देशन दिई निर्वाचन सञ्चालनलाई चुस्त र प्रभावकारी बनाइएको कारणले निर्वाचनमा अत्यन्त सामान्य छिटपुट कुराहरूदेखि बाहेक कुनै पनि अवरोध नभएको र समग्रमा शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न भएको छ।